नमस्कार, सबै खबर सबैको लागि लालीगुराँस.कमको दिनभरिको खबरको सङ्गालो लालीगुराँस हाइलाइट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकास थापा। प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषद पुनर्गठनमा जोड्दै रञ्जिता श्रेष्ठलाई समेट्दै स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई बर्खास्त गर्ने तयारी। जीबी राईलाई अघिल्लो सरकारले भगाएको गृहमन्त्री रबि लामिछानेको आरोप, छिट्टै पक्राउ गर्ने प्रतिबद्धता। गृहमन्त्री रबि लामिछाने संसदीय छानबिनका लागि तयार नहुँदा अचम्म लागेको कंग्रेस नेता गगन थापाको टिप्पणी। जीबी राई भगाएको आरोपको जवाब प्रधानमन्त्री प्रचण्डले अब दिनुपर्ने। सरकारले संसदीय समिति पनि नबनाउने र संसद पनि चल्न नदिनेतर्फ उद्धृत भएको कांग्रेस पदाधिकारी बैठकको निष्कर्ष। सरकारले संसदमा रवैया प्रदर्शन गरेको जिकिर। शक्ति र स्वाधीनताका लागि बुद्धिजीवीहरूको महत्त्वपूर्ण भूमिका रहनेमा जोड। गृहमन्त्री रबि लामिछानेले काम नगरेर हल्ला मात्रै गरेर हिँडेको राप्रपाका नेता ज्ञानेन्द्र शाहीको जिकिर। संसदीय व्यवस्थाले मुलुकलाई जर्जर अवस्थामा पुर्याएको तर्क। बजेट अधिवेशनको सुरुमै संसद अवरोध भएपछि सरकार दबावमा। सदनको अवरोध हटाउन नेताहरूले थाले अनौपचारिक संवाद। काठमाडौँ महानगरका बालेन शाहले डाक्टरहरूलाई दिए कडा चेतावनी, ड्युटीको समयमा अन्त काम गरे कडा कारवाही हुने। काठमाडौँ महानगरपालिकाले अवरोध गरेको भन्दै कबाड व्यवसायीले भेटे प्रधानमन्त्री प्रचण्डलाई। आफूहरूका व्यावसायिक फर्मको दर्ता नवीकरण समेत नगरेको गुनासो। बाँकेको कुसुममा झाडापखालाबाट 29 जना बिरामी, 7 जनाको अवस्था गम्भीर। भाटभेटिनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङद्वारा बाल अस्पतालका लागि 41 करोड सहयोगको घोषणा। अब काठमाडौँसहित बाँकी प्रदेशमा बाल अस्पताल निर्माण हुने। डाक्टर गोविन्द केसी प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै आमरण अनसनमा। सबै नेपालीलाई गुणस्तरीय साथै निशुल्क औषधि उपचारको व्यवस्था गर्न माग। मकालु हिमालारोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु। सर्लाहीमा श्रीमानलाई करेन्ट लागेर जोगाउन जाँदा श्रीमतीको ज्यान गयो। यौनिक अल्पसंख्यकलाई एचआईभी संक्रमणको जोखिम उच्च। अल्पसंख्यकहरू घर परिवारबाट हिंसाको शिकार हुनु परेको गुनासो बढ्दो। चट्याङ र हावाहुरीसहित वर्षा गराउने प्रणाली नेपालमा सक्रिय हुने। देशैभर मौसम बदली र वर्षा हुने। नेपाली बजारमा यो साता सुनको मूल्य भारी वृद्धि। गत साताको तुलनामा सुनको मूल्य प्रति तोला 2500 रुपैयाँले बढ्यो। अफगानिस्तानमा भीषण बाढी, 80 भन्दा बढीको मृत्यु। बाढीबाट बगलान प्रान्तवासी बढी प्रभावित। संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा प्यालेस्टाइनलाई पूर्ण सदस्य बन्नको लागि समर्थन गर्ने प्रस्ताव पारित। इजरायल र अमेरिकासहित 9वटा देशले गरे विपक्षमा मतदान। ललितपुर वुमन्स च्याम्पियनसिप 2024को पहिलो खेलमा ललितपुर 11ले बागमती प्रदेशलाई 7 विकेटले हरायो। भोलि पहिलो खेलमा ललितपुर 11 र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने। र आइपिएलको 60औं खेलमा आज कोलकाता नाइट राइडर्स मुम्बई इन्डियन्सको सामना गर्दै अहिलेसम्म आइपिएलमा 59 खेल सकिए। हवस् त आजको लागि लालीगुराँस हाइलाइट्स यति नै। भोलि फेरि हामी यही समयमा दिनभरिको ताजा अपडेटका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म विकास पनि बिदा हुन्छु। नमस्कार।
लालीगुराँस.com, सबै खबर सबैका लागि।